ख्रिस्टमा मेरा प्यारा श्रोतावर्ग, म माइकल रोङरोङबाट धेरै दिन बादमा तपाईँहरूसँग फेरि मिलेर तपाईँहरूलाई प्रभुको नाममा अभिवादन जनाउँदछु। सबैलाई प्रेम येशूकी बढाइ छ। चालिसाको समयको विषयमा म केही जानकारीहरू दिन चाहन्छु। तपाईँहरूले राम्रोसँगले यसलाई समय दिनुहोस्, किनभने चालिसाको समय त्यागको समय हो। यो 10-20 मिनट तपाईँहरूले त्याग गर्नुहोस् आफ्नै आत्माको फाइदाको लागि। र चालिसाको समयले चाहिँ येशूले मरुभूमि जस्तो उजाड भूमिमा 40 दिन र 40 रातसम्म उपवास र प्रार्थनामा बिताउनु भएको घटनालाई स्मरण गराउँदछ, जुन घटनाको विषयमा सन्त मत्ती अनुसार सुसमाचारको 4 अध्यायको 1 पददेखि 11 पदसम्म पढ्दा थाहा लाग्दछ। र यो चालिसाको समयलाई पौराणिक अङ्ग्रेजी अथवा ट्युनिक शब्दमा लेन्ट भनिन्छ। पास्का पर्व दिवसको अगाडि 40 दिनको उपवास र परहेज साथै पश्चाताप प्रायश्चित गर्ने समयलाई चालिसाको समय भनिन्छ। यो 40 दिनको समयलाई ल्याटिन भाषामा क्वाड्रेजेसीमा अर्थात् 40 दिनहरू भन्ने बुझिन्छ। वसन्त ऋतु लेन्टको अर्को नाम भन्दा हुन्छ। वसन्त ऋतुमा सबै कुरो प्रकृतिमा हेर्नु, वसन्त ऋतुमा सबै रुखपातहरूले पालुवा हाल्छ र नयाँ वातावरण, नयाँ प्रकृतिको प्रकटीकरण प्रकृतिले पनि गर्दछ। वसन्त ऋतुमा सबै कुरा हरियो परियोले, र त्यसै कारण यो वसन्त ऋतुलाई लेन्ट भन्ने सिजन सुरु भएको छ। सबै नयाँपन हुने र गर्ने। 5औं शताब्दीका क्याथोलिक धर्मपिताहरूले यो 40 दिनको उपवास परहेजको समयलाई प्रेरितिक प्रथाको रूपमा हेरेका थिए। जस्तै सन्त लियो 461 इस्वीमा उहाँले उहाँको धर्म उपदेशमा भक्तजनले यो 40 दिवसीय प्रेरितिक प्रथालाई उनीहरूका उपवासद्वारा प्रार्थनाद्वारा पुरा गरून् भन्ने गर्थे। अनि 433 इस्वीका इतिहासकार सोक्रेटस अनि सन्त जेरोम 420 इस्वीमा उहाँले पनि यही कुरा भन्ने गर्थे। चालिसाको समयमा उपवास परहेज र पश्चाताप प्रायश्चितका अभ्यासहरू गरिन्छ भने चालिसा पर्व बाहेक अरू कुनै पनि पश्चाताप प्रायश्चितको समयहरूमा पनि उपवास परहेजद्वारा नै मनाउने गरिन्छ। जस्तै ख्रिस्तागमन पर्व एडभेन्टको सिजनमा वर्षभरिका शुक्रबारको दिनहरूमा पनि, कोही बेला बुधबार र शनिबारको दिनहरूमा पनि उपवास राखिन्छ, पश्चाताप प्रायश्चित गरिन्छ। अनि कुनै मुख्य पर्व दिवसको अगाडि पनि, जसलाई भिजिल वा जागरण पनि भन्ने चलन छ, त्यो समयमा पनि उपवास परहेज बस्ने गर्दछ। चालिसाको समय खरानी बुधबारदेखि सुरु भएर पवित्र शनिबार पास्का आइतबार अघिको दिनसम्मलाई पालन गरिन्छ र यो 40 दिनभरिमा सबै आइतबारहरूका दिनहरूलाई चाहिँ गन्तीमा आउँदैन। ती दिनहरू आइतबारका दिनहरूलाई गन्ती नगरिकन 40 दिन र 40 रात भनौँ बिताइन्छ उपवास र प्रार्थनामा। अनि यो चालिसा चाहिँ गुड फ्राइडे अर्थात् पवित्र शुक्रबारको अगाडिको पवित्र बिहिबार प्रभुले चेलाहरूसँग मिलेर, उहाँहरूसँग मिलेर अन्तिम भोज गरेको समयसम्मलाई यो रहन्छ। उहिले उहिले भने अति नै कठोर र कडा गरी उपवास बस्ने चलन थियो। केवल एक छाक खाना लिएर मासु, तेल, दुध, दाखमत इत्यादि केही पनि लिनु नपाइने गरी। 14औं शताब्दीमा भने दिउँसो मध्य दिनको भोजन गर्ने अनुमति थियो। बिहानको खाजा लिने अनुमति 19औं शताब्दीमा दिइयो। तरै पनि उपवाससित परहेज अथवा मासु नखाने गर्ने चलन अझसम्म रहेको हामीले देखिरहेका छौँ, बुझिरहेका छौँ। तर सधैँको निम्ति भने यसो गरिँदैन। 20औं शताब्दीमा क्याथोलिक विश्व धर्म मण्डलीले सम्पूर्ण चालिसाको समयभरि नै उपवास बस्ने तर परहेज चाहिँ शुक्रबार र शनिबारका दिनहरूमा मात्रै बस्ने नियम लागू गरिदिइन्। कति राष्ट्रहरूलाई भने यो नियम नमान्ने अनुमति दिइयो। रोगी बिरामी, बलको काम गर्ने, परिश्रम गर्नेहरू, छात्र छात्रावर्ग र यात्रीहरूलाई उपवास र परहेजबाट मुक्त राखिन्छन्। 1966 सालमा सन्त पिता पावल छैटौँको प्रेरितिक संविधान अनुसार स्थानीय आर्थिक अवस्थालाई सुहाउँदो गरी उपवास तोकिनुपर्ने कुरा थियो भने सम्पूर्ण क्याथोलिक भक्तजनले आफ्नो खुसीले उपवास परहेज गर्न सक्थे। उहाँले यो पनि अनुमति दिए कि उपवास परहेज गर्न नसक्नेहरूले चाहिँ प्रार्थना र दया धर्मका कामहरू गरेर गरिब दुखीहरूलाई दान धर्महरू गरेर उपवास परहेजको सट्टामा त्याग अर्पणहरू गर्न सक्नेछन् भन्ने कुरा थियो। आजको अभ्यासमा 1250 इस्वीदेखि लिएर 1253 सम्मका धर्ममण्डलीका क्यानन अनुसार उपवास परहेज लागू भएको छ। वर्षभरिका शुक्रबारका दिनहरू अनि चालिसाका समयहरू पश्चाताप प्रायश्चितका समयहरू हुन् भनी सम्पूर्ण विश्व धर्म मण्डलीमा पालन गरिन्छ। 14 वर्ष पुगेका सबै व्यक्तिहरूले 14 वर्ष पुगेका सबै व्यक्तिहरूले शुक्रबारका दिनहरूमा पनि परहेज मान्नुपर्नेछन्। कुनै खास समारोह मनाउनु पर्ने व्यक्तिहरू बाहेक। अनि 60 वर्ष उमेर पुगेका व्यक्तिहरूदेखि मुनिका भनौँ अर्थात् 59 वर्षसम्म पुगेकाहरूले सम्पूर्ण खरानी बुधबार र पवित्र शुक्रबार गुड फ्राइडेका दिनहरूसम्ममा अथवा ती दिनहरूमा उपवास परहेज गर्नै पर्ने बाध्यता छ। रीतिअनुसार उपवासको दिनमा केवल एक छाक हल्का खाना लिनुपर्छ, तर पशुबाट उत्पादित मासु इत्यादिहरू त्याग गर्नुपर्छ। उपवासलाई पश्चाताप गराइको एक अङ्ग मानिन्छ, जसद्वारा हृदयको र आत्मिकी परिवर्तनलाई मद्दत पुर्याउँदछ। यी दिनहरूमा विशेष गरिकन उपवास परहेजका दिनहरूमा टर्की, कुखुरा, गाई गोरु, सुँगुरको मासु, बाख्राको मासु, मृगको मासु इत्यादिहरू लिनु हुँदैन। हो, कतिले माछा अन्डा लिन्छन्, तर त्यो पनि सकभर नलिएकै राम्रो। र अरू कुरोहरूमा, सांसारिक आकर्षणका कुराहरूमा विशेष परहेजको दिनमा चाहिँ टिभी, चलचित्र, मोबाइल, खेलकुद, हाँसखेल गर्ने मनोरञ्जनात्मक कार्यहरू, मदपान, विभिन्न अम्मलहरू, वनभोज, हर्षोल्लासको कार्यक्रमहरू, यौन सम्बन्ध, भिडियो गेम इत्यादि सम्पूर्ण मनमौज गर्ने साधनहरू अपनाउनु हुँदैन। यी सबै कुरो त्याग्नुपर्छ। यो त्यागहरूमा आउँछ। आफ्नै पाप, आफ्नै कमजोरीहरू, आफ्नै आत्मिकी भलाइको निम्ति। किनभने यी थोकहरूले पश्चातापी व्यक्तिहरूलाई, पश्चाताप गर्ने व्यक्तिहरूलाई सम्पूर्ण रूपमा र अर्थपूर्ण ढङ्गमा आफ्नो पापी अवस्थाहरूबारे गहिरो रूपमा मनन ध्यान गर्ने, जाँच गर्ने कार्यमा र एकाग्रतालाई भङ्ग गरिदिन्छ र मन परिवर्तन गर्ने कार्यमा यी चिजहरूले, यी कुराहरूले बाधा पुग्न जान्छ। यो समय हो सांसारिक आकर्षणहरूबाट आफैलाई वञ्चित राख्ने समय, आफ्नै कमजोरतालाई एक एक गरी ठम्याउने र तीबाट आफैलाई सुधार्ने अठोट गरी नयाँ व्यक्ति बन्नलाई ईश्वरीय अनुग्रहको एउटा पवित्र समय हो यो चालिसा। र यो 40 दिनलाई हामीले यो भन्न सक्छौँ कि यो 40 दिनका समयहरू चाहिँ परमेश्वरबाट हामीले प्राप्त गरेका परमेश्वरको अनुग्रहको समय हो। पिरियड अफ ग्रेस भनेर अङ्ग्रेजीमा भनिन्छ। उहाँको अनुग्रह प्राप्त गर्ने समय हो भनेर भन्न सक्दछौँ। चालिसा पर्वको समयको वास्तविक उद्देश्य नै यो हो कि भक्तजनलाई ख्रिस्टको क्रुस मरण, दुःखभोग र पुनरुत्थानको समारोहहरूलाई अर्थपूर्ण एवं प्रभावकारी रूपमा मनाउनलाई आत्मिकी तौरले तयार पार्नु, किनभने ख्रिस्टका यी रहस्यहरूलाई प्रभावशाली रूपमा आफ्नो जीवनमा लाभदायक तुल्याउनलाई पवित्र र शुद्ध मन र हृदय भएको हुनुपर्दछ भन्ने कुरोको निम्ति यी सब गरिन्छन्। चालिसाका कतिपय आत्मिक अभ्यासहरू पालन गर्नाले मानिसलाई पाप र स्वार्थपनादेखि स्वार्थत्याग र प्रार्थनाद्वारा मात्रै पवित्र तुल्याउँदछ। परमेश्वरको पवित्र इच्छा अनुसार जिएर, उहाँको आज्ञाहरू अनुसार जिएर उहाँको राज्य स्थापन गर्ने इच्छा चालिसाले मानिसको हृदयमा जगाउँदछ। सर्वप्रथम त ख्रिस्टको राज्य ख्रिस्टभक्त विश्वासी जनका हृदयहरूमा स्थापित हुनुपर्ने कुरामा चालिसाले यो चालिसाले विशेष पूर्ण सहयोग पुर्याउँदछ। र तपाईहरूलाई यही समा राखेर अब यो 40 दिनभरिमा विशेष आफैलाई हेर्ने, अरूलाई भन्दा होइन, आफैलाई, अरूलाई होइन, आफैभित्र हेर्ने, आफ्नो ख्रिस्टीय जीवनमा म के गर्दैछु, कहाँ छु। यसै कारण परमेश्वर पिताले अदनबारीमा आदमलाई सोधेको जस्तो, आदम आदम तँ कहाँ छस् भनेको जस्तो, हामी कहाँ छौँ, म कहाँ छु, हामी होइन, म कहाँ छु अहिले ख्रिस्ट भक्तको रूपमा म कहाँ छु, के गर्दैछु, कस्तो जीवन जिउँदैछु, ख्रिस्ट भक्त सुहाउँदो जीवन जिउँदैछु कि जिएको छुइनँ कि, ख्रिस्टको हुकुम उहाँको शिक्षा अनुसार मेरो जीवन व्यतीत गर्दैछु कि गरेको छुइनँ कि अरूको सामु, अरू अन्य जातिहरूको सामु उनीहरू जस्तो सरह नै म भएर हिँड्दैछु कि त्यस्तै व्यवहारहरू गरी हिँड्दैछु कि, यी सब कुरो ठम्याउने र बुझ्ने र त्यो सबै कुरो विचार गर्ने र आफूलाई जाँच गर्ने समय चाहिँ यो 40 दिन हो। र सबैलाई धन्यवाद दिँदै अब यसबाट आत्मिकी फाइदा पूर्ण रूपले उठाउनुहुनेछ भन्ने म आशा राख्दै तपाईँहरूबाट बिदा लिँदछु। अनि यो कुरोलाई सबै आफन्तजनसँग, साथीभाइसँग, मण्डलीका जनहरूसँग, सबैसँग सेयरिङ गरिदिनु हुन, साझा गरिदिनु हुन अनुरोध जनाउँदछु। किनभने आफू मात्रै होइन, उनीहरूलाई पनि फाइदा होस्, उनीहरूलाई पनि आत्मिकी फाइदा होस्, शारीरिकै फाइदा होस्, प्रभुको अनुग्रह उनीहरूले पनि प्राप्त गर्न सकुन् भन्ने सम्झेर बुझेर यो गरौँ। प्रभुलाई धन्यवाद। सबैलाई प्रेमी येशूकी बढाई।